रवि लामिछानेलाई सांसदको शपथ लिने बाटो खुला, सर्वोच्चले अन्तरिम आदेश दिएन। माधव नेपाललाई भेट्न अस्पताल पुगे प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष प्रचण्ड। ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले लिए शपथ। सरकारमा म जान्न, बन्द कोठाभित्र हुने सहमति मान्ने छैन गगन थापाको भनाई। सात दलले टुङ्ग्याए संसदीय दलको नेता, जसपामा सकस। रुद्रमती किनारका अतिक्रमित संरचना हटाउन सुरु। चीनमा कोरोना कहर, केही महिनामै 80 करोड मानिस संक्रमण हुन सक्ने आकलन। नेपालमा नै मुटुको कृत्रिम भल्भ राख्न थालेपछि विदेश जाने घटे। अर्जेन्टिनामा उत्सव मनाउन 40 लाख मानिस सडकमा, फुटबल खेलाडीले विजय परेड पनि पूरा गर्न सकेनन्। लगायतका दिनभरिका महत्त्वपूर्ण अपडेट लिएर प्रसङ्ग नेपालको न्युज बुलेटिनमा उपस्थित भइसकेका छौँ। समाचार अवधिभर हामीसँगै रहनुहोला। आउनु समाचार सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट। चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सांसदको पदको शपथ लिने बाटो खुलेको छ। नागरिकता विवादमा सर्वोच्च अदालतमा परेको मुद्दामा सर्वोच्चको संवैधानिक इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेपछि लामिछानेलाई भोलि बिहिबार हुने शपथ समारोहमा सहभागी हुने बाटो खुलेको हो। संवैधानिक इजलासले अन्तरिम आदेश दिने वा नदिने बारे निर्णय गर्न दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा गठन भएको संवैधानिक इजलासमा ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाश मानसिंह राउत हुनुहुन्थ्यो। लामिछाने सांसद बन्न अयोग्य भएको भन्दै उहाँको शपथमा रोक लगाउन माग गरेर सर्वोच्चमा रिट परेको थियो। अमेरिकाको नागरिकता प्राप्त गरेपछि लामिछानेको नेपाली नागरिकता स्वत निष्क्रिय भएको र पछि अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता प्राप्तिका लागि पुनः प्रक्रियामा जानुपर्ने, खारेज भएकै नागरिकता प्रयोग गरेर दल गठन तथा सांसदका लागि उम्मेद्वार बनेको आरोप रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भेट्न प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड त्रिवी शिक्षण अस्पताल पुगेका छन्। देउवा नेपाली काङ्ग्रेसको संसदीय दलको नेता चयन भएपछि सत्ता गठबन्धनका अर्का नेता प्रचण्ड सहित नेपाललाई भेट्न अस्पताल पुगेका हुन्। अस्पताल पुगेका देउवा र प्रचण्डले नेपालको स्वास्थ्य अवस्थाको जानकारी लिएका थिए। छातीमा संक्रमण देखिएपछि नेपाल मंगलबार अस्पताल भर्ना भएका हुन्। उनको स्वास्थ्यमा क्रमिक सुधार भएको अस्पतालले जनाएको छ। छाती रोग विशेषज्ञ डाक्टर सन्त कुमार दास नेतृत्वको टोलीले नेपालको उपचार गरिरहेको छ। उपचारका क्रममा भेटघाट बन्द गरिएको थियो। नेपालको स्वास्थ्यमा केही सुधार आएसँगै गठबन्धनका दुई शीर्ष नेता उनलाई भेट्न पुगेका हुन्। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिएका छन्। राष्ट्रपति निवास शीतल निवासमा आयोजित एक कार्यक्रममा राणाले राष्ट्रपति भण्डारीबाट बुधबार पद तथा गोपनीयताको शपथ लिएका हुन्। राणा राप्रपाका समानुपातिक सांसद हुन्। उनको जन्म विक्रम सम्वत 1998 वैशाख 25 गते काठमाडौँको महाराजगञ्जमा भएको थियो। प्रतिनिधि सभा सदस्यलाई ज्येष्ठ सदस्यले शपथ खुवाउने प्रावधान छ। सोही अनुसार राणाले भण्डारी समक्ष शपथ लिएका हुन्। समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की लगायत सहभागी थिए। बिहिबार राणाले अन्य सांसदहरूलाई शपथ खुवाउने कार्यसूची छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भावी सरकारको नेतृत्व आलोपालो गर्ने विषयमा बन्द कोठाभित्र हुने सहमति नमान्ने बताउनु भएको छ। उहाँले अब बन्ने सरकारमा आफू सहभागी नहुने पनि स्पष्ट पार्नु भएको छ। संसदीय दलको नेता छान्न आज भएको चुनावको परिणामपछि अब सरकारको नेतृत्व गर्न काङ्ग्रेसलाई ढोका खुलेको समेत थापाले बताउनुभयो। संसदीय दलको नेताका प्रतिस्पर्धा रहेका थापाले संसदीय दलमा निर्वाचित सभापति शेरबहादुर देउवालाई बधाई समेत दिनुभएको छ। उहाँले भन्नुभयो, संसदीय दलको नेतामा पटक पटक चयन हुनुभएका सभापति यसपटक पनि निर्वाचित हुनुभएको छ। उहाँलाई शुभकामना छ। उहाँको जिम्मेवारी अब उन्नत र गौरवमय बनोस्। संसदीय दलको चुनावमा देउवाले 64 र थापाले 25 मत प्राप्त गर्नुभयो। आफूले पाएको मत अपेक्षाभन्दा कम भएको पनि थापाको भनाइ छ। संसदमा प्रतिनिधित्व गर्ने 7 राजनीतिक दलले संसदीय दलको नेता टुङ्ग्याएका छन्। अहिलेसम्म नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले संसदीय दलको नेता टुङ्गो लगाएका हुन्। नेपाली काङ्ग्रेस संसदीय दलको नेतामा शेरबहादुर देउवा निर्वाचित भएका छन्। बुधबार भएको निर्वाचनमा गगन थापालाई पराजित गर्दै देउवा संसदीय दलको नेता बनेका हुन्। देउवाले 64 मत प्राप्त गर्दा थापाले 25 मत ल्याए। नेकपा एमालेको संसदीय दलको नेतामा केपी शर्मा ओली निर्वाचित भएका छन्। ओली सर्वसम्मतबाट संसदीय दलको नेता बनेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको नेतामा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन चुनिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको नेतामा भने पार्टी सभापति रवि लामिछाने सर्वसम्मत चयन भएका छन्। त्यस्तै जनमत पार्टीको संसदीय दलको नेतामा पार्टी अध्यक्ष सीके राउत चुनिएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी संसदीय दलको नेतामा महन्त ठाकुर चयन भएका छन्। नेकपा माओवादी केन्द्रबाट पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड संसदीय दलको नेता बन्ने निश्चित छ। त्यसका लागि संसदीय दलको बैठक भोलि बिहिबार डाकिएको छ। त्यस्तै नागरिक उन्मुक्ति पार्टीको संसदीय दलको नेता पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ चुनिने निश्चित छ। संसदीय दलको नेता चुन्न नागरिक उन्मुक्तिले बुधबार संसदीय दलको बैठक डाकेको छ। जनता समाजवादी पार्टी जसपाबाट संसदीय दलको नेता अझै टुङ्गो लागेको छैन। पार्टी अध्यक्ष उपेन्द्र यादव पराजित भएपछि दलको नेता कसलाई छान्ने भन्ने विषयमा सकस देखिएको जसपाका एक नेताले बताएका छन्। काठमाडौँ महानगरपालिका 10 रुद्रमती किनार स्थित देवीनगरमा सार्वजनिक जग्गा मिचेर बनाइएका घर र टहरा हटाउन थालिएको छ। महानगरपालिका नगर प्रहरीले आजदेखि अतिक्रमित संरचना हटाउन थालेको वडा नम्बर 10 का वडा सदस्य नरोज अर्यालले जानकारी दिए। रुद्रमती किनारमा रहेको करिब 16 रोपनी सार्वजनिक जग्गा सुकुम्बासीका नाममा अतिक्रमण भएको छ। अतिक्रमणकारीले यस क्षेत्रमा करिब 5 दर्जन संरचना निर्माण गरेका छन्। राजधानीको सभ्यताको स्रोतका रूपमा रहेका नदी किनारका सार्वजनिक जग्गा अतिक्रमण गरी अवैध संरचना निर्माण गर्दा प्रदूषण बढ्ने गरेको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले पनि काठमाडौँ उपत्यकाका नदी किनारमा अतिक्रमण भएको सार्वजनिक जग्गा खाली नभएसम्म नदी सफाईमा काम गर्न असहज हुने बताउँदै आएको छ। कोरोना भाइरसको उद्गम स्थल मानिने चीनमा संक्रमण दर दिन प्रतिदिन बढ्दै गएको छ। चीनका स्वास्थ्य अधिकारीले अबको केही महिनामा 80 करोड जति मानिसमा संक्रमण देखिने आकलन गरेका छन्। एनपीआरको रिपोर्ट अनुसार चीनमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 5 लाख पुग्ने अनुमान गरिएको छ। तर चीनको आधिकारिक आँकडामा भने योभन्दा निकै कम छ। कोरोनाबाट सोमबार 2 जना र मंगलबार 5 जनाले ज्यान गुमाएका छन्। तर चीनले राखेको कोरोना संक्रमणबाट मृत्यु हुनेको विवरण विश्व स्वास्थ्य संगठन विपरीत छ। चीनले श्वास प्रश्वास सम्बन्धी रोगका कारण मृत्यु हुनेलाई पनि कोभिडका कारण हुने मृत्युको रूपमा हेरिरहेको छ। चीनको साथै जापान, दक्षिण कोरियामा समेत कोरोना संक्रमण तीव्र रूपले फैलिरहेको छ। विश्वमा फेरि कोरोना संक्रमण बढ्दै गएपछि भारतको स्वास्थ्य मन्त्रालयले एक सूचना जारी गरेको छ। सूचनामा भनिएको छ, विभिन्न विधि अपनाएर अहिलेसम्म कोरोना संक्रमण रोक्न भारत समक्ष भएको छ। चीन, जापान, ब्राजिल, दक्षिण कोरिया र अमेरिकामा कोरोना तीव्र रूपमा फैलिरहेको छ। आगामी दिनमा संक्रमण रोक्न जिन सिक्वेन्सिङ गरेर भेरिएन्ट नियन्त्रणमा लिनुपर्छ। नेपालमा नै मानिसको मुटुमा कृत्रिम भल्भ राख्न थालेपछि विदेश उपचार गराउन जाने घटेका छन्। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रले ट्रान्सक्याथर इरोटिक भल्भ इम्प्लान्टेसन टाबी विधिबाट मुटुमा कृत्रिम भल्भ राख्ने गरेको छ। यसअघि यस कृत्रिम भल्भ राख्न बिरामी भारतसहित अन्य देश जाने गर्दथे। उपचार पनि सस्तो र सजिलो भएकाले बिरामीले कृत्रिम भल्भ नेपालमै राख्ने गरेका छन्। हृदय केन्द्रका कार्यकारी निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले अहिलेसम्म 6 जना बिरामीको मुटुको कृत्रिम भल्भ राखिएको जानकारी दिनुभयो। एक कृत्रिम भल्भ ह्याम्स अस्पतालले पनि राखेको छ। उहाँले एक बिरामीको सफलतापूर्वक कृत्रिम भल्भ राखेपछि आत्मविश्वासले अन्य बिरामीको पनि राख्न थालेको बताउनुभयो। नेपालमा पहिलो पटक केन्द्रले नै गएको वर्ष फागुनमा मानिसको मुटुको कृत्रिम भल्भ राखेको थियो। अर्जेन्टिनाले विश्वकप फुटबलको उपाधि जितेपछि देशभर उत्सव मनाइँदैछ। जनताको उत्साह यति थियो कि जनसागरका कारण टोलीका खेलाडीले विजय परेड पनि पूरा गर्न सकेनन् र उनीहरूलाई हेलिकप्टरबाट लैजानु पर्यो। अर्जेन्टिनाका खेलाडीहरूले राजधानी भिनोस सेरेसको मंगलोरमा खुला बसमा विश्वकपको साथ परेड निकाल्ने योजना बनाएका थिए। तर खेलाडी र कपको झलक हेर्न लाखौं मानिस सडकमा भेला भएका थिए। यो संख्या यति धेरै थियो कि खेलाडीको बसले निर्धारित रुट पनि पूरा गर्न सकेन। भिडका कारण बस कुर्ने ठाउँ पाएन र खेलाडीलाई हेलिकप्टरमा राखेर लगियो। समाचार एजेन्सी रोयटर्सले देशको स्थानीय मिडियालाई उद्धृत गर्दै परेडको बाटोमा करिब 40 लाख मानिस भेला भएको बताएको छ। सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियोमा बस पुलमुनि जाँदा केही फ्यानहरू बसमा चढ्न खोजिरहेका देखिन्छन्। यस्तो सुरक्षाका कारण 8 घण्टाको यो यात्रालाई छोटो पारिएको थियो। कतारमा जारी फिफा विश्वकपको आइतबार भएको फाइनलमा अर्जेन्टिनाले फ्रान्सलाई पराजित गर्दै विश्वकपको उपाधि जितेको थियो। यसलाई अर्जेन्टिनाको फुटबल टिमका कप्तान लियोनेल मेस्सीको अन्तिम विश्वकप पनि भनिएको छ। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।